नमस्कार र आज फेरि हामी यो मिडियाद्वारा केही जानकारी दिन गइरहेछौँ। अनि मेरो सामु मेरो अहिले दार्जीलिङ्ग फुटबल सोसाइटीका दुईजना प्लेयरहरू जसले चाहिँ किक स्टार प्रोफेसनल एकाडेमीमा अलरेडी अन्डर 13 टिममा म्याच खेलिरहेको छ र उहाँहरू लास्ट इयर हाम्रो 7जना नानीहरूलाई हामीले किक स्टारमा पठाएको थियौँ र त्यसमाथि हाम्रो सिनियर्स प्लेयरहरू अझै पनि किक स्टार बेङ्गलोरमा रिलायन्स कप अरू टुर्नामेन्टहरू खेलिरहेको छ र मेरो छेउमा लेग्देन अनि अरमान यी दुईजना पनि भर्खरै मात्रामा अन्डर 13का I league र लिगहरू म्याचहरू खेलेर भर्खरै आएको 3 दिन मात्रै भयो र उहाँहरूसँग पनि तपाईँहरूलाई परिचय गर्न चाहन्छौँ। उहाँ मेरो नानी हुनुहुन्छ दार्जीलिङ्ग फुटबल सोसाइटीबाटै जानुभएका लेग्देन, उहाँले अन्डर 13 टिम रिप्रेजेन्ट गरिरहेको छ किक स्टारमा। अनि यहाँ अरमान खान जसले पनि किक स्टार प्रोफेसनल एकाडेमीमा अन्डर 13को टिममा उहाँले पनि फर्स्ट 11मै खेलिरहेछ र यी दुईजना नानीहरू फर्स्ट 11मा खेलेको हामी एकदमै हर्षित छौँ, खुसी छौँ र यी नानीहरूले दार्जीलिङ्ग फुटबल सोसाइटीलाई रिप्रेजेन्ट गरेर किक स्टारमा गए पश्चात उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स दिएको र उहाँको कोचेसहरूको अपरेट हामीले एकदमै राम्रो पाइरहेको छ कि यी नानीहरूले एकदमै राम्रोभन्दा राम्रो पर्फर्मेन्स दिइरहेको अनि यी नानीहरूलाई उहाँहरूले बाहिरतिर पनि टोटोहमतिर पनि लाने कुरा चलिरहेको छ र उहाँहरूले टोटोहम एकाडेमीहरूसँग पनि एक्जिबिसन म्याच र टुर्नामेन्टहरू खेल्ने उहाँहरूले प्रपोजलहरू पाइरहेको छ र त्यसले गर्दामा हामी एकदमै दार्जीलिङ्ग football society all family all coaches एकदमै हर्षित छौँ। र आज हामीले इमर्जेन्सी एउटा मिटिङ कल गरेर हाम्रो यसपालि पनि आजभन्दा 4-5 महिना अगाडि हामीले किक स्टार बेङ्गलोरको एउटा सेलेक्सन गराएको थियौँ दार्जिलिङमा र त्यो सेलेक्सनमा धेरैभन्दा धेरै नानीहरूले पार्टिसिपेट गरेको थियो र यसपालि पनि हाम्रो अन्डर 13का अनि अन्डर 15का नानीहरू 13जना नानीहरूले यसपालि 14जना नानीहरूले यसपालि फेरि किक स्टार बेङ्गलोर जोइन गर्नुहुँदैछ र यी नानीहरू आज यी नानीहरूसँग हामीले दार्जीलिङ्ग फुटबल सोसाइटीको जुन उयो हामीले उहाँहरूसँग भेटेर मिटिङ बसेर उहाँको प्यारेन्ट्सहरूलाई कन्भिन्स गराएर प्यारेन्ट्सहरूलाई हामीले किक स्टारको नर्म्स के छ कसो त्यो सबै बुझाएर भर्खरै मात्र प्यारेन्ट्सहरूसँग मिटिङ सके पश्चात हामी यी जाने 14जना नानीहरूसँग पनि हामी यसरी सभा बसिरहेको छौँ कि नानीहरूलाई हामीले किक स्टार बेङ्गलोरमा के हुन्छ, कस्तो हुन्छ र कसरी हुन्छ भनेर हाम्रा किक स्टारमा खेलिरहेका यी दुईजना नानीहरूलाई पनि हामीले यहाँ ल्याएर र यी नानीहरूलाई हामीले बुझाइरहेका छौँ र यी नानीहरू जुन 1 तारिकभित्रमा सबै नानीहरूले किक स्टार जोइन गर्नेछ र किक स्टार जोइन गर्ने नानीहरू चाहिँ हाम्रोबाट यसपालि 13जना 14जना नानीहरू गइरहेको छ। यी नानीहरूको फोटो तपाईँहरूले हेर्न सक्नुहुनेछ र यी नानीहरू बेङ्गलोर किक स्टार प्रोफेसनल एकाडेमीमा 1 तारिक जुनभित्रमा नानीहरूले जोइन गर्नेछौँ र हाम्रो दार्जीलिङ्ग फुटबल सोसाइटीको डे 1देखि हामीले दार्जिलिङमा धेरै 4वटा 5वटा ग्राउन्डमा नानीहरूलाई ट्रेनिङ गराइरहेको छौँ र यसरी हामीले धेरै नानीहरूलाई बाहिर पठाइसक्यौँ। धेरै धेरै क्लबहरूमा Delhi Sudeva, Bangalore FC, kick star, Madras FC है, बेङ्गाल, क्यालकाटा बेङ्गाल, मेडल, अब धेरै धेरै क्लबहरूमा हाम्रो नानीहरूले पार्टिसिपेट गरिरहेको छ र यो किक स्टारमा पनि 14जना नानीहरूले पार्टिसिपेट गरिरहेको छ, उहाँहरूले पनि जोइन गरिरहेको छ यो 1 जुनभित्रमा। र म हाम्रा लेग्देन नानीलाई जसले दार्जीलिङ एकाडेमी, दार्जीलिङ्ग फुटबल सोसाइटीको एकाडेमीबाट उहाँले किक स्टार बेङ्गलोरमा जोइन गरेर उहाँले किक स्टार बेङ्गलोरको अन्डर 13को फर्स्ट 11 टिममा खेलिरहेको छ र उहाँबाट पनि केही जानकारी लिन चाहन्छौँ।
मेरो नाम लेग्देन शेर्पा हो। म किकस्टार्ट अन्डर 13 टिममा खेल्छु। किकस्टार्टमा खेल्यो भने राम्रो अपर्च्युनिटी पाउँछ, राम्रो हुन्छ, ट्रेनिङ सेसन्सहरू राम्रो हुन्छ अनि स्टडिजहरू पनि त्यहाँ राम्रो छ अनि साथीहरू राम्रो पाउँछ त्यहाँनिर, राम्रो छ उयो एग्रिकल्चर।
उयो अनि उयो पनि इन्भाइरोमेन्ट राम्रो छ उता बेङ्गलोरको।
त्यस्तै गरेर हाम्रा अन्डर 13कै प्लेयर अरमान खान।
मेरो नाम अरमान हो। अन्त म यहीँ दार्जिलिङ सोसाइटीबाटै खेलेर किकस्टार्ट गएको थिएँ। किकस्टार्टमा सबै कुरा राम्रै छ, फुड पनि राम्रो छ, ट्रेनिङहरू सबै राम्रो हुन्छ, इन्भाइरोमेन्ट राम्रो छ, अन्त सेसन्स पनि सबै राम्रो छ, सबै डेली रुटिन टाइमिङहरू राम्रो छ।
र यी नानीहरूले किक स्टारको अपडेट तपाईँहरूलाई दिइहाल्यो र नानीहरू किक स्टार बेङ्गलोरमा जोइन गरे पश्चात नानीहरू एकदमै खुसी छ र हर्षित छ। उहाँहरूले एक वर्षदेखि ट्रेनिङ गरेर, स्टडिज त्यहीँ गरेर, ट्रेनिङ गरेर आज उहाँहरू 400-500 जनाको भिडमा फाइट गरेर आज उहाँहरू अन्डर 13को फर्स्ट 11 टिममा खेलिरहेछ र त्यसले गर्दा दार्जीलिङ फुटबल सोसाइटी पनि एकदमै हर्षित छौँ। र त्यस्तै गरेर अब जाने नानीहरूले पनि आउँदो सालमा हाम्रो सबै नानीहरूले अन्डर 13, अन्डर 14, अन्डर 15 टिममा मौका पाउनेछ, नानीहरूले कसरत गर्नेछ, नानीहरूले हार्डवर्क गरेर टिममा आउनेछ भन्ने हामीले पूर्ण आशा राख्दै यी नानीहरूलाई आज हामीले यो मिटिङ गरेर र उहाँहरूलाई हामीले बेस्ट विसेस र उहाँको प्यारेन्ट्सहरूलाई हामीले कन्भिन्स गराए पश्चात र आज हामीले हाम्रो।